सो गाइज, अहिले हामी पिस हेभेनतिर जाँदैछौँ होइन। यहाँ तिनवटा दिल पनि रहेको छ। यो कसको हो थाहा भएन, जसको भए पनि यार यो तिनवटा दिल रातो किन छ भन्दाखेरि नि यो हत्या गरेर यहाँ राखिदिएको होला सायद है त, त्यही भएर रातो छ। हुन त दिल भनेको, दिल भन्नाले के बुझिन्छ? मुटु। मुटु भनेको के हो? मुटुमा ब्लड हुन्छ, ब्लड कस्तो हुन्छ? रातो हुन्छ, त्यही भएर रातो कलर छ तिनटै दिल होइन। सो हेर्न सक्नुहुनेछ यहाँ पिस हेभेन लेखेको छ। पिस हेभेन भन्नाले बुझ्नुहुन्छ होला, पिस भनेको शान्ति, हेभेन भनेको स्वर्ग क्या, शान्ति स्वर्ग। त्यो हेर्न सक्नुहुनेछ यार गाइज, सबै बस यहीँ बिसाउँछ अनि खाना खान्छ अनि फेरि फर्केर जान्छ। र यो किन यहीँ बिसाउँछ भन्दाखेरि त्यो त भन्न सकिनँ अब होइन, ठाउँ ठाउँ हुन्छ बसहरूको पनि बिसाउने ठाउँहरू होइन। अब के भनौँ यार, मलाई साथी नै सुहाउँदैन क्या, कहिले पनि सुहाउँदैन र बनाउँदिनँ पनि आजसम्म यार। यस्तो साथीहरू रहेछ यार, एउटा फोटो क्लिक गर्नको लागि यहाँ भने आऊ भनेर कोही पनि आएन। के भन्नु यार, यस्तो यस्तो छ। म त भन्छु कसैलाई यस्तो साथी नभेटोस् क्या। एउटा फोटो खिच्नलाई बाहिर बोलाएको यार, त्यो पनि आएन। अब के गर्नु, ठिकै छ। फिल the comfort journey, यसको मतलब बुझ्नुभयो नि, Feel the comfort journey लेखेकै छ यार। बस पनि टाइममै मलाई सपोर्ट गरिरहेको छ क्या भन्नलाई यार। अहिले भरे साथीलाई सम्झेर रिसा ए यो बस आइदिएर यार कति रमाइलो कुरा भनिदियो, फिल the comfort journey. अरे हो, सोच्नुपर्छ क्या, राम्रै कुरा सोच्नुपर्छ, तर के गर्ने यार, यस्तो साथीहरू भइदिएको छ नि। एउटा फोटोको लागि पनि यति रिक्वेस्ट गर्दा no one can to come for clicking the picture. जे भयो नि यार, अब त यस्तै हो, यस्तै हो। ओहो यार, यो त रेस्टुरेन्टको नाम पनि यस्तै रहेछ, Peace Haven Restaurant and Guest House and Resort. जे भयो नि यार, खानाहरू मस्त बनाएको छ, हेर्न सक्नुहुनेछ। हेर्दा खान मन लाग्छ होला है, तर नखानु होला, त्यो फोटो हो, फोटो कसैले खाँदैन नि त। अब के गर्ने, अब फर्केर जाने हो फेरि। फोटो नखिचे नि भिडियो त बनाएँ नि। यस्तो रहेछ यो बोकाहरू, हेर यहाँ बोका साथीहरू हेर है, यो पनि एउटा बोकै हो, बोका साथीहरू। एउटा फोटो क्लिक गर्नलाई भन्दाखेरि मान्दैन क्या। अघि भने नि जुन कुरा हो त्यही हो, त्यही साथीहरू हो यिनी तिनटै। एउटा यो हो मिथिलेश, एउटा दिपक, अनि अर्को भनेको जयनारायण। मजाले चिन्नु होला, कतै भेट्नुहुन्छ भने हेर्नु होला।